यस्ता पनि लोकतन्त्र हुन्छ। विपक्षीलाई लगेर जेल थुन्ने कुनै न कुनै बहानामा, सदनमा विपक्षलाई नै नराख्ने यस्ता पनि राजनीति हुन्छ। लेबरदेखि लिएर प्रधानमन्त्री कार्यालयसम्म भ्रष्टाचार, हरेक ठाउँमा जनताले भ्रष्टाचार बिना कुनै कामै गराउन नसक्ने जुन नेताहरू आफ्नो कुर्सी टिकाउनका लागि जुन बेला जोसँग पनि सहकार्य र सहमति गर्न तयार भए, विपक्षी गृहमन्त्री हुँदाखेरि जीवी राई खोइ भन्नेहरू भोलिपल्ट गृहमन्त्री आफू भन्दाखेरि, आफ्नो पार्टीको भन्दाखेरि चुप लाग्ने, यस्तो पनि लोकतन्त्र हुन्छ। त्यो पापको घडा जब फुटिसकेपछि यो 22-23 को आन्दोलनको स्वरूप लियो, देश खरानी भयो। दरबार जलेको कारणले त्यो नेताहरूको पाप, ती नेताहरूको भ्रष्टाचार लुकाउन पाइँदैन। 75 जना शहीदहरूको जगमा जुन सरकार गठन भएको छ, यो सरकार कुनै पनि बहानामा यो सरकारलाई, यो भ्रष्टाचारीहरूलाई कारवाही नगर्ने कुनै पनि छुट पाइँदैन। एक महिना खेल खेलमै गयो। स्थानीय निकायहरूमा बिना भ्रष्टाचारको, बिना घुसको काम गराउन सकिरहेको छैन। जाहेरी दिनुपर्छ भ्रष्टाचारको फाइल खोल्नको लागि थुक्क। जनताले भ्रष्टाचार कसले गर्यो खोज्दै हिँड्ने हो कि सरकारका निकायहरूले खोज्ने हो? छानबिन सरकारका निकायहरूले गर्ने हो। फाइल खोल्नुहोस्, फाइल खोलेर यदि दोषी छ भने निश्चित रूपले त्यसलाई कटघरामा उभ्याउनुहोस्। दोषी छैन भने उसलाई फुलमाला लगाएर त्यसको त्यो दुर्गन्धबाट उसलाई टाढा बसाउनुहोस्।
अख्तियारमा 3 लाखसम्मकोलाई चाहिँ तपाईँले बल्छी थापेर फसाउने, कहीँ 3 अरब भएको छ तपाईँले क्यास दिनुहुन्छ?
निश्चित रूपले हामी भ्रष्टाचारको इस्युमा लगभग लगभग धेरै दिनदेखि, धेरै वर्षदेखि काम गर्दै आइरहेको छौँ र यो जुन नानी बाबुहरूको जुन आन्दोलन थियो, त्यो आन्दोलन देशभरिकै आन्दोलन बन्यो र निश्चित रूपले आज जसले जे गरे पनि भने पनि आम पब्लिक, आम जनता चाहिँ सरकारको तानाशाही, सरकारका भ्रष्ट नीति र भ्रष्टाचारबाट आम जनता चाहिँ त्राहिमाम त्राहिमाम भइसकेको थियो। कतै न कतै त्यो आक्रोश थियो आम जनतामा र त्यो आक्रोश कता गएर पोखिन्छ भनेर त्यो ठेगान भइरहेको थिएन। तर यो जेनजीको नाममा भाइ बहिनीहरूको आन्दोलनमा त्यो आक्रोश चाहिँ देशभरिको आक्रोश पोखियो। हरेक सेक्टरमा भ्रष्टाचार चाहिँ चरम सीमामा समातिसकेको थियो। एउटा सामान्य लेबरदेखि लिएर प्रधानमन्त्री कार्यालयसम्म भ्रष्टाचार, हरेक ठाउँमा जनताले भ्रष्टाचार बिना कुनै कामै गराउन नसक्ने जुन वातावरण सिर्जना भएको थियो, यसमा खास गरेर राजनीतिक दलहरू हामी 62-63 को जनआन्दोलन गऱ्यौँ। एउटा देशमा अवस्था र व्यवस्था दुवै बदल्यौँ कि अवस्था बदलिन्छ भनेर, तर दलका नेताहरू आफ्नो कुर्सी टिकाउनका लागि जुन बेला जोसँग पनि सहकार्य र सहमति गर्न तयार भएको कारणले आम जनता सदनमा विपक्षलाई नै नराख्ने यस्ता पनि राजनीति हुन्छ, यस्ता पनि लोकतन्त्र हुन्छ। विपक्षीलाई लगेर जेल थुन्ने कुनै न कुनै बहानामा, विपक्षी गृहमन्त्री हुँदाखेरि जीवी राई खोइ भन्नेहरू भोलिपल्ट गृहमन्त्री आफू भन्दाखेरि, आफ्नो पार्टीको भन्दाखेरि चुप लाग्ने, यस्तो पनि लोकतन्त्र हुन्छ। ती सबै अनैतिक कार्यको कारणले, ती सबै गरेका पापको कारणले त्यो पापको घडा जब फुटिसकेपछि यो 22-23 को आन्दोलनको स्वरूप लियो र आन्दोलनको स्वरूप लिइसकेपछि आज यो देश खरानी भयो। धेरै साथीहरूले भन्नुहुन्छ सिंहदरबार जल्यो। रे बाबा, 75 जनाको छोराछोरी जुन ज्यान गुमाएका छन् उनीहरूको सिंहदरबार त्यही नै थियो। 75वटा सिंहदरबार जलेको छ, त्योभन्दा ठुलो कुनै भौतिक संरचना हुन सक्दैन। त्यसकारण सिंहदरबार जल्नु राम्रो कुरा मैले भन्न खोजेको होइन, तर ती नेताहरूको सिंहदरबार जलेको कारणले त्यो नेताहरूको पाप, ती नेताहरूको भ्रष्टाचार लुकाउन पाइँदैन। र यो जुन सरकार बनेका छन्, सरकार गठन भएको छ, त्यो आन्दोलनको जगमा, त्यो 75 जना शहीदहरूको जगमा जुन सरकार गठन भएको छ, यो सरकार कुनै पनि बहानामा यो सरकारलाई, यो भ्रष्टाचारीहरूलाई कारवाही नगर्ने कुनै पनि छुट पाइँदैन। त्यस कारणले यो सरकार अविलम्ब एक महिना खेल खेलमै गयो। अस्ति मात्रै के जवाब दिने भनेर एउटा पूर्व गृहमन्त्रीलाई सुनकाण्डमा समात्यो। म भन्छु त्यस्ता हजारौं भ्रष्टाचारीहरू छन्, वडादेखि लिएर केन्द्रसम्म भ्रष्टाचारीहरू छन्। तपाईँहरू खालि केन्द्रमा मात्रै होइन, वडामा जानुहोस्, स्थानीय तहमा जानुहोस्, त्यहाँ पनि भ्रष्टाचार छ। आम पब्लिक गरिबहरूको काम त त्यहाँ छ र ती आम जनता जसलाई बेलुकी खानाको लागि जोहो गर्नुपर्छ, त्यसले पनि स्थानीय निकायहरूमा बिना भ्रष्टाचारको, बिना घुसको काम गराउन सकिरहेको छैन। त्यस्तो अवस्था छ। त्यस कारणले आज हाम्रो जुन यो कार्यक्रम हामीले गर्यौँ, निश्चित रूपले सरकारको आँखा खोल्नको लागि कार्यक्रम गर्यौँ कि सुत्न पाइँदैन। भ्रष्टाचारका फाइलहरू कसैले हिजो आजै मैले गृहमन्त्रीजीको पढिरहेको थिएँ अन्तर्वार्ता स्टेटमेन्ट अभिव्यक्ति कि कसैले जाहेरी दियो भने हामी गिरिबन्धुको फाइल खोल्छौँ। जाहेरी दिनुपर्छ भ्रष्टाचारको फाइल खोल्नको लागि थुक्क। यस्ता पनि अभिव्यक्ति हुन्छ। भ्रष्टाचारको फाइल खोल्नको लागि सरकार स्वयं सक्षम हुनुपर्छ र यत्र ठुला ठुला निकायहरू छानबिनको लागि के को लागि, कसैको जाहेरीको लागि? जनताले भ्रष्टाचार कसले गर्यो खोज्दै हिँड्ने हो कि सरकारका निकायहरूले खोज्ने हो? छानबिन सरकारका निकायहरूले गर्ने हो। म यो भनिरहेको छैन कि कसैलाई ल्याएर थुनिदिनुहोस्, तर फाइल खोल्नुहोस्। फाइल खोलेर यदि दोषी छ भने निश्चित रूपले त्यसलाई कटघरामा उभ्याउनुहोस्। दोषी छैन भने उसलाई फुलमाला लगाएर त्यसको त्यो दुर्गन्धबाट उसलाई टाढा बसाउनुहोस्। म यति भन्दै
जस्तो अब जेनजीहरूले रगत बगाएका थिए, त्यो रगतले चाहिँ सार्थकता पाएन भन्ने हो त? सरकार असफल भयो भन्ने हो अन्तरिम सरकार पनि?
असफल, अहिले एक महिना बितेको छ, असफलै
उहाँले त भनिसक्नु भयो त मेरो अन्तरिम सरकारको मुख्य कार्यभार चाहिँ निर्वाचन गराउने हो, त्योभन्दा बाहेक चाहिँ जेनजीका मागहरू चाहिँ यो सरकारले सम्बोधन गर्न सक्दैन, निर्वाचन प्रणालीबाट आउनुहोस् भनिसक्नु भएको छ।
होइन। निश्चित रूपले सरकारमा गइसकेपछि उहाँ आफ्नो जिम्मेवारीबाट पन्छ्न खोज्नु भएको छ। सरकार गठनको दिनमा तपाईँहरू फाइल उल्टाएर हेर्नुहोस्, सरकार गठनको बेला, आन्दोलनको बेला खालि निर्वाचन गराउनको लागि आन्दोलन भएको होइन। मेन जुन 23 गतेको आन्दोलन थियो, सोसल मिडिया ब्यान्ड र भ्रष्टाचार, यो दुईटा मुद्दामाथिको 23 गतेको आन्दोलन थियो र त्यो आन्दोलनको जगमा अहिले सरकारमा आइसकेपछि ती कुराहरू यदि सरकार बिर्सन खोज्छ, मात्रै चुनाव जसरी तसरी गराइदिउँ, आफ्नो जिम्मेवारी पुरा गरिदिउँ, सफल भइहालौँ भनेर यो जुन भाष्य निर्माण गरिएको छ, यो भाष्य निश्चित रूपले गलत हो। म प्रधानमन्त्रीजीले आग्रह गर्न चाहन्छु, तपाईँले केही गर्नु पर्दैन, म भोलि नै थुन्नुहोस् भनेर म त्यस्तो गैर जिम्मेवार अभिव्यक्ति दिन चाहन्न। थुन्नै पर्छ भनेर छैन, तर फाइल त खोल्नुहोस्। फाइल खोलेपछि 101 भ्रष्टाचारीहरू भित्र आउँछन्। त्यो फाइलको कुरा छोडौँ, पोखरा एयरपोर्टमा 10 अर्बभन्दा बढीको घोटाला भएको छ। त्यही सदनले, हिजोको सदनले जुन सदन बर्खास्त भएको छ, त्यो सदनको संसदीय छानबिन समितिले छानबिन गरेर अख्तियारलाई फाइल बुझाइसकेको छ, दर्ता गराइसकेको छ। तर ती भ्रष्टाचारीहरूको नाइके, पोखरा एयरपोर्टको भ्रष्टाचारीहरूको जो नाइके छ, उड्डयन प्राधिकरणका डिजी महानिर्देशक, ती आज खुलेआम कार्यालयमा बसिरहेका छन्, उड्डयन प्राधिकरण हाँकिरहेका छन्। यो दुर्भाग्यपूर्ण हो। र अहिलेको जुन सरकार छ, म आग्रह गर्न चाहन्छु, जिम्मेवारीबाट नपन्छिनुहोस्। इतिहास कहिले माफ गर्दैन। जिम्मेवारीबाट पन्छिनु भयो भने योभन्दा ठुलो परिवर्तन अब फेरि 10 साल 15 सालमा हुन सक्दैन। त्यस कारणले यो तपाईँ जिम्मेवारीबाट पन्छिनु भयो भने फेरि पनि भ्रष्टाचार जुन छ यो संस्थागत रहिरहन्छ, भ्रष्टाचार सकिँदैन। त्यस कारणले ती 75 जनाको जुन बलिदानी छ, त्यो बलिदानीलाई याद गर्नुहोस्। ती सोझा साधा नानी बहिनीहरूको घर परिवार, आमा बुवाहरू जुन कोख रितिएको छ, ती कोखहरूलाई हेर्नुहोस् र कडाइका साथ फाइलहरू खोल्नुहोस्, अपराधीहरूलाई जेल कोच्नुहोस् भनेर हाम्रो आग्रह।
जस्तो अहिलेका प्रधानमन्त्रीज्यूले आम नागरिकको हैसियतमा हुँदाखेरि सरकारले चाह्यो भने भ्रष्टाचारीहरूलाई 5
त्यो म पुरानो अभिव्यक्तिप्रति जान चाहन्न। अहिले सरकार एक महिना भइसक्यो, एक दुईटा काम सराहनीय गर्नुभएको छ, पूर्व गृहमन्त्रीलाई समात्नु भएको छ, के के गर्नुभएको छ, तर उहाँलाई म अहिले नै एक महिनामै गलत हुनुहुन्छ भनेर भन्न चाहन्न। तर हाम्रो भन्न चाहे के हो भने सरकार सुत्नुहुन्न, सरकार आफ्नो जिम्मेवारीबाट पन्छिनुहुन्न। 5 दिन होइन 5 महिनामै गर्नुहोस्, तर गर्नुहोस्। 5 दिनमै गर्नुपर्छ भनेर छैन। न्यायको लागि हामी कुर्न तयार छौँ, भ्रष्टाचार समाप्त गर्नको लागि तयार छौँ कुर्नको लागि। तपाईँले आज भयो 1 महिना गइसक्यो, 6 महिनाको सरकार हो, 5 महिना मात्रै बाँकी छ। यो 5 महिनामा फाइलहरू खोलेर आफ्नो सम्मान र मान बढाउनुहोस् र यो देशको जुन धमिरा जस्तो हरेक सेक्टरमा हरेक कुनामा भ्रष्टाचार छिरेको छ त्यसलाई रोक्नुहोस् भनेर यति हाम्रो आग्रह।
समुदाय सबभन्दा पहिला राष्ट्रिय एकता अभियानको तर्फबाट सबैजनालाई नेपाल आमाको जय भन्दै अभिवादन गर्न चाहन्छु। नेपाल आमाको, नेपाल आमाको, नेपाल आमाको। आदरणीय मित्रगण, हामी सबलाई अवगत छ, विगत 5 वर्षदेखि भ्रष्टाचारको छानबिनको लागि, भ्रष्टाचारीहरूलाई कारवाही गराउनको निम्ति यस राष्ट्रिय एकता अभियानले देशव्यापी रूपमा आफ्नो आन्दोलनका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको थियो। हाम्रो आन्दोलनको कारण दशौं अर्बभन्दा बढी घोटाला भएका पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, जुन एउटा सेतो हात्तीको रूपमा देशमा विद्यमान छ, हाम्रो आन्दोलनको कारण सरकार छानबिनको लागि विवश भयो र सरकार चाहिँ छानबिन, संसदीय छानबिन समिति गठन गर्यो। त्यो छानबिन समितिले अनुगमन गरेर आएर अख्तियारलाई आफ्नो रिपोर्ट बुझायो। यही सिलसिलामा हाम्रा जेनजी भाइ बहिनीहरूको आन्दोलनले, त्यो आन्दोलनमा राष्ट्रिय एकता अभियानको सहभागिता पनि थियो। ती आन्दोलनले त्यो दलहरूको जुन दलतन्त्र थियो, गुण्डातन्त्र थियो, विचारभन्दा विचारलाई लत्याएर देशलाई राजाभन्दा पनि निकृष्ट शासनमा तुल्याएका थिए। आफ्ना पार्टीका विचारलाई लत्याएर सत्ताको लागि जुनसुकै कुराको बलिदानी दिएर, जुनसुकै विचारको हत्या गरेर सबै एक ठाउँमा मिलेर कहिले उसँग मिल्छ, कहिले ऊ दल उसँग मिल्छ र यो गर्दा गर्दै देशको राजनीतिलाई दुर्गन्धित पारेका थिए। तर 23 र 24 गतेको यो जनआन्दोलनले, जेनजी मात्रै होइन, यो देशव्यापीको जनआन्दोलन थियो। त्यो जनआन्दोलनले अनैतिक राजनीतिलाई परास्त गर्यो र एउटा नागरिक सरकारको गठन गर्यो। नागरिक सरकारमा जाने हाम्रा साथीहरू, हाम्रा वरिष्ठ नागरिकहरू बाचा गरेका थिए कि हामी भ्रष्टाचारलाई निर्मूल पार्छौँ, कारवाही गर्छौँ र निर्वाचन गराउँछौँ। यो दुईटा म्यान्डेटको लागि सरकार गठन भयो। तर आज एक महिना कटिसक्यो, 6 महिनाको सरकार हो यो। 6 महिनामा एक महिना खालि हेर्दा हेर्दै व्यर्थमा बित्यो सरकारको। अब बाँचेको छ 5 महिना। म सरकारलाई आग्रह गर्न चाहन्छु, अस्ति जसरी सुनकाण्डमा एउटा पूर्व गृहमन्त्रीलाई पक्राउ गरियो, यो अत्यन्त सराहनीय कुरा छ। तर धेरै ठुला ठुला भ्रष्टाचारीहरू जसको फाइल नै अनुगमन समितिले, संसदीय अनुगमन समितिले अख्तियारमा बुझाइसकेको छ, ती भ्रष्टाचारी अहिले खुलेआम घुमिरहेका छन्, कार्यालयमा बसिरहेका छन्। तर यो भ्रष्टाचार निर्मूल पार्ने सरकारले पनि आँखा चिम्लेर बसेको छ। यो अत्यन्तै दुःखको कुरा छ साथीहरू। हामी माग गर्न चाहन्छौँ, सरकारलाई दबाब दिन चाहन्छौँ कि ती भ्रष्टाचारीहरूलाई यथाशीघ्र कटघरा कारवाहीको कटघरामा उभ्याउनु पर्यो, अनि मात्रै यो नागरिक समाजप्रति जनताको विश्वास हुन्छ। अन्यथा यो सरकारको पनि विश्वसनीयता दलका सरकार जस्तै ती भ्रष्ट सरकारको जस्तै अविश्वसनीय यो सरकार पनि हुन जान्छ मित्रगण। त्यसकारण हाम्रो यो आन्दोलन सरकारको एक महिना जुन व्यर्थ गएको छ त्यो व्यर्थ नजाओस्, तीव्र रूपमा भ्रष्टाचारीहरूको छानबिन होस् र भ्रष्टाचारीहरूलाई जेलको बाटो देख्नु परोस्। किनभने आजको हाम्रो मुलुकको सबभन्दा ठुलो समस्या जुन छ संस्थागत भ्रष्टाचार हो। आज सरकार यत्रो 75 जना हाम्रा युवा भाइ बहिनीहरूको ज्यान जाँदा पनि आज तपाईँ जानुहोस् मालपोत कार्यालयमा, आज पनि भ्रष्टाचार चरम सीमामा छ। तपाईँ नापी कार्यालयमा जानुहोस्, तपाईँ सरकारी निकायहरूमा जानुहोस्, आम सर्वसाधारणसँग आज पनि घुस लिने कार्य बन्द भएको छैन। त्यसकारणले सरकार बदलेर मात्रै समस्याको समाधान हुँदैन। देश बनाउनु छ भने भ्रष्टाचारको जरोदेखि उखालेर नेपालबाट बर्डर कटाउनु पर्यो, नेपालबाट भ्रष्टाचारको संस्कारलाई समाप्त पार्नु पर्यो, अनि मात्रै हाम्रो देशको विकास हुन्छ, देश सही बाटोमा जान्छ भन्दै फेरि पनि हामी नेपाल सरकारसँग, अहिलेको वर्तमान नागरिक समाजसँग भ्रष्टाचारको छानबिनलाई अझ तीव्रताका साथ अगाडि बढाउनको लागि सरकारको ध्यान आकर्षण गराउँदै दबाब दिँदै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
जानकारी नै होला कि अहिले देशको अवस्था कस्तो जर्जर र एकदमै गम्भीर मुडमा छ। कसैले भन्छन् विदेशी सरकार आइहाल्यो, कसैले भन्छन् आइएनजीओको सरकार आइहाल्यो, कसैले भन्छन् जेएनजीमा पनि ती कुन जेएनजीलाई के भन्ने। सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार महोदयहरू र यहाँ अनुसन्धानबाट खटिनु भएकोलाई पनि सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ आइदिएर तपाईँहरू हामीलाई साथ दिनुभएको छ। हुन त नेपालको अब कुन संस्थामाथि विश्वास गर्ने? नेपालको अनुसन्धान विभाग, what is this अनुसन्धान विभाग? यत्रो चरण विदेशी घुसपैठ भयो, के के भयो, तर केही गर्न सकेन। सानोतिनोलाई खोज अनुसन्धान गर्ने, जेलभित्र पसाउने, त्यसको पनि औचित्य देख्यो। भवनहरू त हेर्न सक्नुहुन्छ, यो सरकार यो मिल कार्यालय छ, हालत हेर्नुहोस्, कुनै विदेशीले हेऱ्यो भने के भन्ला? अरे यार, भौतिक संरचनाले के अप्ठ्यारो गरेको थियो, त्यो भित्र बसेको राक्षसहरूलाई समात्नु पर्ने थियो। तर खै के हो के हो, अब आक्रोश र पीडित भएको मान्छे केही हेर्दैन। भौतिक संरचनाहरू धेरै क्षति भयो, त्यो हामी नेपालीलाई नै घटना भएको छ। फेरि बनाउनु पर्छ, फेरि लोन लिएर विदेशीसँग,
त्यही विदेशीसँग लोन लिन्छौँ अनि फेरि पैसा तिर्नुपर्छ, त्यसमा पनि फेरि भ्रष्टाचार हुन्छ, फेरि दलाली हुन्छ।
त्यसमा फेरि ठिक्क लाग्ला, ठिक्क लागेपछि कसलाई फाइदा हुन्छ? त्यही ठुलो दलालहरूलाई। तर अहिले फेरि हेर्छु यो जेएनजी, अरे यार जता माल उतै चाल, त्यस्तो नै भइरहेछ देशमा। जेएनजी ठिक छ, एउटा उमेर समूह हो, त्यसमा देशको लागि सबैलाई सोच्ने अधिकार दिएको छ। हाम्रो आफ्नो देशको बारेमा सोच्ने उमेर समूह हो। उमेरमा पनि एउटा
उमेरमा पनि अब जेएनजी समूह भए पनि अब बुढोभन्दा पनि फरक विचार छ यसको। त्यो के
जेएनजी? अहिले त मन्त्री बन्नलाई हतार हतार छ जेएनजीहरू, विद्वानदेखि बुढोदेखि सब मन्त्री। अरे यार, मन्त्री बन्ने देश त सङ्कटमा छ, भ्रष्टाचार एकदम खै त यत्रो आन्दोलन भयो।
उलट पुलट भयो सरकार, 24-48 घन्टामा सफा भयो। तर हाम्रो देशमा के परिवर्तन भयो तपाईँहरूलाई हेर्न सक्नुहुन्छ। जताततै भ्रष्टाचार, शिक्षामा भ्रष्टाचार, अदालतमा भ्रष्टाचार, स्वास्थ्यमा। म हिजो यहाँ कान्ति बाल हस्पिटल छ, त्यो एउटा बच्चालाई आइसियुमा राखेको छ, तर एउटा इसिजी गराउनु पर्ने 3 दिनपछि आउनुहोस् भन्छ। बाहर के भइरहेछ स्वास्थ्यमा? या त अस्पतालै बन्द गर्ने दियोस्, अस्पतालमा आइसियुमा भर्ना गरेको छ अनि इसिजी गर्नु पर्दाखेरि 3 दिनपछि हुन्छ। आइसियुमा किन भर्ना गरे होला? खै त हाम्रो देश, कता हाम्रो स्वास्थ्य मन्त्री छ, कता प्रधानमन्त्री छ। जेएनजीको सरकारले के गर्यो? जस्ता पहिलाको बुढाहरू त्यस्तै पनि अहिलेको युवाहरू। भ्रष्टाचार हरेक ठाउँ हो। नेता धेरै गर्थ्यो, नेताभन्दा बडा ठुलो भ्रष्टाचार यो ब्युरोक्रेट छ। तपाईँ हरेक स्थानीय तहमा जानुहोस्, जति प्रशासकीय अधिकृत छ 100मा 90 चोर छन्। उनीहरूले नेतालाई सिकाएको छ कसरी भ्रष्टाचार गर्ने। नेता त कति अनपढ छन्, 8 क्लास पनि पास छैन, त्यसलाई आइडिया छैन, कागज पेपर कसले मिलाउने हो, कागज सेटिङ मिलाएर भ्रष्टाचार गर्नेको त्यो प्रशासकीय अधिकार। त्यो अल are public servant, तर आफूलाई राजा ठान्छन्। यहाँको ब्युरोक्रेट्सहरू जुन छन् आफ्नो रेस्पोन्सिबिलिटी बिर्सेका छन्। म जनतालाई सेवा गर्नको तर जनताको राजा भन्छन् यार, what is this? अब पनि यदि सुध्रिएन भने योभन्दा पनि ठुलो आन्दोलन हुन्छन् र ब्युरोक्रेट र नेता त अब सुध्रिला, हल्का त डर लागेको छ जस्तो लाग्छ, तर फेरि त्यही सिस्टममा घुमेर फेरि त्यस्तै गर्न खोज्यो भने यो जेएनजी भन्दा पनि ठुलो अब जेएनजी, असली जेएनजीहरू आउँछन्। यसमा धेरै जसो वास्तवमा देखेको छ आइएनजिओबाट, कोही अमेरिकन एम्बेसी, कोही कताको कताको युवाहरू आछन्। ए हामी घुसपैठ भयो रे, यो भयो, ठिक छ, जे भए पनि त्यसकै लागि लडाएको छौँ भ्रष्टाचारी मेटाउनु। तर अब पनि यदि भ्रष्टाचार मिटिएन भने तपाईँहरू सोच्न सक्नु अब कस्तो आन्दोलन हुन्छ फेरि। हरेक म यहीबाट हरेक ब्युरोक्रेट्सलाई भन्न चाहन्छु, अहिलेको सरकारलाई भन्न चाहन्छु, टाइममै सचेत हुनुहोस् र भ्रष्टाचार यदि 25-30 हजारले पेट भर्दैन भने नेपाल सरकारले त जनता बेचिराखेकै छन्। जानुहोस् न विदेश, त भ्रष्टाचार नगर्नुहोस्। जनता यहाँ दुखी छन्, खानालाई पुग्दैन, तर अस्पताल गयो, के भन्छ अदालत गयो, बिना घुसको काम हुँदैन। कस्तो जनता हामी विदेशमा पनि मरिरहेको छ, नेपालमा पनि रहेको छ। अस्ति नै विपिन जोशीको हेर्नु कस्तो भ्रम फैलायो, तुरन्तै भिडियो रिलिज गर्छन्, तुरन्तै यो गर्छन्। हिजै फेरि न्युज आयो, हामीलाई थाहै छैन, अतो पत्तो छैन, मृत्यु घोषणा गरिदियो। हामी कुन देशमा बाँचिरहेको छौँ? हामी सर्वसत्ता सम्पन्न देश छौँ। अहिलेसम्म हामी वीर गोर्खालीमा त कसैले राज गरेको छैन, तर यस्तो राजमा हामी कोही हाम्रो जनतालाई मारिदिएको छ। सरकारले पठाएको थियो यहीँ। फेरि हिजै मैले कुन इजरायलको एम्बेसीको राजदूतले फोटो हालिरहेको छ, यो फोटोले के गर्ने, हाम्रो मान्छे घुमेर आउँछ। यो सोसल मिडियालाई त्यो गरेर कति दिन हामी बाँच्छौँ देशमा? हामी एकदम गुलाम भइसकेका जस्तो फिल हुन्छ, विदेशीको चापमा फँसेका छौँ। के यो वीर गोर्खाली भनेर अहिलेसम्म रट्टा राख्ने हो? हामी सार्वभौम सत्ता देश छौँ, हामीलाई आफ्नो कानुन छ, हाम्रो संविधान छ, सबै कुरा छ। संविधानमा यदि केही विकृति छ, नकारात्मक छ, ग्याप छ भने त्यसलाई संशोधन गरेर अगाडि बढाउनुपर्छ र यो भ्रष्टाचारीहरूलाई फाँसीको सजाय नै राख्नुपर्छ। संविधानलाई संशोधन भएर पनि हरेक ठाउँ भ्रष्टाचार स्थानीयदेखि माथिसम्म। एउटा नागरिकता बनाउन जाँदा एउटा मृत्यु दर्तामा कति पीडित हुन्छ मान्छे, मृत्यु दर्ता बनाउँदा यार पैसा माग्छन्। कस्तो देशमा बाँचिरहेको छ नि? हरेक ठाउँ ट्याक्स तिर्छ, यो ट्याक्स कता जान्छन् देशको अतो पतो छैन। हो, राष्ट्रिय एकता अभियान दिनरात सधैँ, कहिले सीमा बचाउमा, कहिले देशमा भ्रष्टाचार, कहिले यो पोखरा एयरपोर्टमा त्यत्रो भएको छ, हरेक ठाउँ भ्रष्टाचार। देश चाहिँ कसैलाई राष्ट्रप्रेम छैन, राष्ट्रभक्ति देखाउँछन् कोही झन्डा। अहिले नयाँ ट्रेन्ड चलेको छ, झन्डा ओढ्ने त्यो राष्ट्रप्रेमी, कस्तो डेफिनेसन हामी दिइरहेछौँ। एउटा टोपीमा राष्ट्रप्रेम देखिरहेछौँ। That is not the definition nationalism. मनभित्र हुन्छ देश भनेको, यो मनभित्र राष्ट्रप्रेम भनेको मनभित्र हुन्छ। तर एउटा ढाका टोपी लगाइहाल्यो, झन्डा टाँगिहाल्यो, त्यो झन्डा टाँगेर भित्र कति अत्याचार र त्यो गरेको छ तपाईँहरू पत्ता लगाउन सक्नुहुन्न। त्यसकारण अबको जेएनजी होस् या बुढा होस् या देशप्रति सचेत भएर देशलाई जनताले कसरी सुख सुविधा पाउँछ, राम्रो व्यवस्था पाउँछ, त्योतर्फ लाग्नुपर्छ। र हालको सरकार मलाई त अब खै हेर्दा एक महिना त बितिसक्यो, केही भएको छैन। खालि सोसल मिडियाले सरकार चलाउने। भर्खरै उता इलामतिर 100वटा गाडी हेर्छु, कुन एउटा मन्त्री गएको थियो, के हो? कसैले भन्छ म सेवा सुविधा लिँदैन, अरे 50-60 1 लाखको महिना होला त्यो, 1 लाख लिएर 50 करोड खाइदिन्छु, कसलाई जानकारी हुन्छ? पपुलरिटी एउटा मासलाई पुरै गुमराह गरेर यस्तो कदापि हुन दिँदैन। हामी योभन्दा पनि अहिले पनि सचेत गराउन चाहन्छौँ, अहिले पनि जति भ्रष्टाचारीहरू छ तुरन्त समातेर ब्युरोक्रेट्सलाई, जुन एउटा पब्लिक अफिसरहरू छ त्यसलाई आफ्नो रेस्पोन्सिबिलिटी कमसे कम बुझोस् के म जनताको नोकर हुँ, जनतालाई सेवा गर्न आएका हुँ। त्यसकारण उनीहरूलाई गराउनु पर्छ। कुनै अफिसमा कोही जनता जान्छ भने त्यसलाई प्रणाम ठोक्नुहोस्, नमस्कार गर्नुहोस्।
त्यसपछि उनलाई बल्ल महसुस हुन्छ म सरकारी नोकरी गर्न आएको के, सरकारको नोकरी हो, सरकारको मालिक हो, जनताको नोकर हो भनेर सम्झिन्छ। तर उनीहरू जस्ट अपोजिट छ, जनताको मालिक छ। जनता पनि त्यस्तै बेकुफ छन्, जान्छन्, प्रणाम ठोक्छन्, घुस दिन्छन्। घुस दिएन भने फेरि कामै हुँदैन। यस्तो बाध्यता लगाइदिएको छ जनतामाथि, के गर्ने? यति भन्दै म आफ्नो दुई शब्द।
विश्वका धेरै राष्ट्रहरू असफल हुने कगारमा पुगेका छन् र विश्वको राष्ट्रहरू किन असफल हुन्छ त? Why do nations fail भन्दा असमानताले गर्दा नेसन असफल हुन्छ र त्यो असमानताको मूल जरो कहाँ छ? भ्रष्टाचारमा छ। आज हाम्रो देश राजनीतिक, आर्थिक र सामाजिक रूपले पछाडि परेको छ। हामी हरेक ठाउँमा आफूलाई चाहिँ एउटा क्रस रोड चौबाटोमा पाइरहेको हुन्छौँ, चौबाटोमा पाइरहेको हुन्छौँ। हामी चाहिँ नि अनिर्णयको बन्दी जस्तो भएका छौँ र त्यसको जरोमा कहीँ न कहीँ यो भ्रष्टाचारको कारण रहेको छ। र नेपाल भ्रष्टाचारको क्रममा संसारमा सबैभन्दा मुनि नै रहेको हुन्छ, जहिले पनि कहिले अलिक माथि, कहिले अलिक तल। र यो कारण के होला त? भ्रष्टाचार कस्तो हुन्छ र यसलाई कसरी हामीले न्यून गर्न सक्छौँ र हाम्रो देशको राजनीतिक, सामाजिक, आर्थिक अवस्थाहरू कसरी सफल बनाएर हाम्रो देशलाई अगाडि डोर्याउन सक्छौँ भन्ने मान्यताको लागि त्यो कार्यक्रम, त्यो भनाइराख्न आज म यहाँ उपस्थित भएको छु। मेरो नाम शम्भु प्रसाद देव, घर मेरो सप्तरी फतेपुर र म बथनाहा महादेवा राजविराज तिनै ठाउँ छ। र काठमाडौँ परिभाषा भनिएको छ, अधुरो परिभाषा जस्तो छ यो। सार्वजनिक जिम्मेवारीमा बसेका मान्छेले कुनै काम अनियमित हिसाबले गर्यो, केही लाभ लिएर, अनियमित लाभ लिएर गर्यो भने त्यो भ्रष्टाचार मानिन्छ। त्यो यो अन्तर्राष्ट्रिय मान्य परिभाषा पनि हो। तर के त्यो परिभाषा पूर्ण छ त? त दिने मान्छे चाहिँ के हो त? उसको त सार्वजनिक पद हुँदैन नि। त्यो पनि भ्रष्टाचारी हो, त्यो पनि भ्रष्टाचारको दायरामा आउनुपर्छ। यो मैले कहाँ जोडेको हो भने अहिले नेपालको 3 खम्बे अर्थनीति मानिन्छ, 3 pillared economic policy of Nepal. त्यसमा चाहिँ सरकारी क्षेत्र, निजी क्षेत्र र सहकारी, यहाँहरू सबैलाई थाहा भएको होला। र ती हाम्रो पैसाको रकमको ओहोर दोहोर, राजस्वको ओहोर दोहोर भइरहेको हुन्छ। तिनै हुन् मेन खेलाडीहरू यो आर्थिक क्षेत्रका। तर त्यसमा सार्वजनिक जीवन निर्वाह गर्ने सीमित कर्मचारीहरू मात्रै दोषीका भागीदार हुन्छन्। अरू ठुला निजी क्षेत्रका र सहकारीहरू यसबाट अछुतो छन्। के निजी क्षेत्रलाई अछुतो राखेर, सहकारीलाई अछुतो राखेर भ्रष्टाचारको अनुसन्धान पुरा हुन्छ, कारवाही पुरा हुन्छ? यहाँहरू सबैको सामु मेरो यो एउटा चाहिँ जिज्ञासा पनि र यहाँले देखिसक्नुभयो कोही धनी मान्छे धनी भएका भएछन्, सहकारीको लफडाहरू, धेरै किसिमका केसहरू यहाँ देखिसक्नु भएको छ नेपालमा। त्यसले गर्दा निजी क्षेत्रलाई सहकार अख्तियार दुरुपयोग अनुसन्धान अन्तर्गत भ्रष्टाचारको छानबिनको अन्तर्गत निजी क्षेत्रलाई पार्नै पर्छ। नेपालले त्यो प्रक्रिया अगाडि बढाएन भने यहाँको भ्रष्टाचार नियन्त्रण चाहिँ नि एउटा दिवा स्वप्न मात्रै हुन जान्छ। निजी क्षेत्रलाई चाहिँ पहिलो मेरो एउटा सुझाव पनि, माग पनि हामी सबैको कि निजी क्षेत्रलाई यसमा सहभागी गराउन पर्छ। नेपाल संयुक्त राष्ट्र भ्रष्टाचार नियन्त्रण महासन्धिको सिग्नेटरी पनि हो, एउटा पक्ष पनि हो र त्यहाँ चाहिँ निजी क्षेत्रलाई, ब्याङ्किङ क्षेत्रलाई पनि भ्रष्टाचार नियन्त्रणको छानबिनमा ल्याउनुपर्छ भनेर कमिटमेन्ट गरेर आएको छ नेपाल सरकारले। नेपाल सरकारले यसबाट उन्मुक्ति पाउन सक्दैन, निजी क्षेत्रलाई पनि भ्रष्टाचारको छानबिनमा ल्याउन पर्छ। एउटा कुरा त्यो भयो। यसले गर्दा हाम्रो धेरै धेरै ठुलो रकमहरूको जुन ट्रान्ज्याक्सन हुन्छ त्यो चाहिँ अख्तियारको नजरमा पर्छ, त्यो चाहिँ ल्याउन पर्ने हुन्छ। अब यसलाई अर्को अख्तियारको चाहिँ अथवा भ्रष्टाचारको कुन क्याटेगोरीहरू बढी देशलाई चाहिँ राष्ट्रलाई असर पार्छ त? हुन त सबैले पार्छ, तर पनि मुख्यतया जहाँबाट राजस्व उठ्छ त्यहाँ भ्रष्टाचार भएको छ भने त्यो देश फेल हुन्छ। राजस्व नरहे देशको अरू समग्र कामहरू, विकास निर्माणका काम, कर्मचारी प्रशासन, सामाजिक सुरक्षा, हरेक कुरा असफल हुन जान्छ। त्यही भएर पहिलो ध्यान चाहिँ कहाँ दिनुपर्छ? राजस्व अनुसन्धानकोमा।
त्यहाँ राजस्व उठ्ने ठाउँहरूमा चाहिँ नि बढी नजर राख्नुपर्छ ताकि राष्ट्रको राजस्व उठोस्। दोस्रो, तपाईँको ठुल्ठुलो निर्माण कार्यहरूमा हामीले सुन्ने गरेका छौँ, विभिन्न चाहिँ यति पर्सेन्ट उति पर्सेन्ट त तोकिएकै छ। एकजना एकपटक एकजना मन्त्रीले त वैधानिक रूपले नै तोकिदिउँ यति प्रतिशत भनेर एउटा पुराना मन्त्रीले पनि भन्नुभएको थियो। त्यस्तो अवस्थामा छ भनेपछि ती ठाउँहरूमा पनि सबैको नजर रहनुपर्छ। दोस्रोमा, तेस्रो चाहिँ तपाईँको एउटा विद्युतको मिटर जोड्न जानुभयो अथवा कुनै सानो काम गर्न जानुभयो सरकारी कार्यालयमा, त्यहाँ तपाईँलाई चाहिँ केही नली गर्न चाहँदैन भने त्यो तेस्रो क्याटेगोरीको हो। र तीन क्याटेगोरीमा पैसाको भोल्युमले गर्दा राजस्व उठ्ने ठाउँ सबभन्दा महत्त्वपूर्ण ठाउँ, विकास निर्माणको काम गर्ने ठाउँ त्यसपछिको, र पेटी करप्सन भन्छ साना रकमहरू माग गर्ने, ती तेस्रो भयो। र कुन निकायको भ्रष्टाचारलाई सबभन्दा खतरनाक मानिन्छ त? भ्रष्टाचार गर्ने निकाय धेरै होलान्, धेरै छन् होला, आम मानिसले बढी जानकारी होला यसमा। त्यसमा के छ भने सबभन्दा महत्त्वपूर्ण मानिन्छ अदालतको भ्रष्टाचारलाई। एउटा अपराधीलाई तपाईँ एक अलिक कम मिठो खानुहोस्, कम असल लाउनुहोस्, त्यति पिर पर्दैन। कुनै प्रहरी प्रशासन, आर्मी, कर्मचारी तन्त्र, सामाजिक सुरक्षा भत्ताहरू केही चल्दैन, राज्य सञ्चालन हुन सक्दैन। तेस्रो त्यसलाई मानिन्छ र तेस्रोमा पेटी करप्सनहरू त्यसरी मानिन्छ। हाम्रो राष्ट्रले यी कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ र ठुलो भल्युम पनि त्यहीँ छ, निजी क्षेत्रमा छ, राजस्व उठ्ने ठाउँमा छ। ती दुई ठाउँमा चाहिँ बढी त्यसलाई चाहिँ प्रयास गर्नुपर्छ। र अब समाधानको उपायहरू के के हुन सक्छन् त? र अहिले आजकल हामीले नेपालमा सुनिरहेका हुन्छौँ नीतिगत भ्रष्टाचार, ठुलो रकमको भ्रष्टाचार कहाँ हुन्छ? नीतिगत भ्रष्टाचारमा करोड अरब खरबका कुरा हुन्छ, त्यहाँ हजार सयका त कुरा सुनिन्न नीतिगत भ्रष्टाचारमा। त्यसलाई कहाँबाट नियन्त्रण गर्न सकिन्छ त? नीतिगत भ्रष्टाचार नियन्त्रण गर्न सबभन्दा ठुलो चिज हो नीति बनाउने ठाउँ र त्यसलाई कार्यान्वयन गर्ने ठाउँ अलग अलग गरिदिनुहोस्। नीति बनाउने ठाउँबाट नीति बन्छ र त्यसलाई कार्यान्वयन सरकारले गर्यो भने नीतिगत भ्रष्टाचार लगभग हुँदैन। यसका लागि के गर्न सकिन्छ? जस्तो यो मैले कहीँ पढेको होइन, मेरो आफ्नो अनुभवले मैले देश चिनेको जति जानेको छु त्यो अनुसार मैले भनेको। जस्तो हाम्रो राष्ट्रपति आउनुहुन्छ, नीति तथा कार्यक्रम पढिदिनुहुन्छ वर्षमा एकपटक, त्यो नीति तथा कार्यक्रम बन्न नै त्यहीँ दिदिउँ र सरकारले त्यसलाई कार्यान्वयन गरोस्। राष्ट्रपतिका नभए उपराष्ट्रपतिलाई राष्ट्र सभाको प्रमुख बनाएर त्यहाँ नीति बनोस् र त्यो नीतिमा सबैले आफ्नो मन्तव्य राखुन्, सबैले त्यो प्रदेशका पालिकाका यहाँ माननीयहरू आम नागरिकले आफ्नो माग राखुन्, राख्न पाउन्। डेमोक्रेसीमा लोकतन्त्रमा के भनाइ छ भने जनप्रतिनिधि आफ्नो मतदाताप्रति जवाफदेही हुनुपर्छ, एकाउन्टेबल हुनुपर्छ। हाम्रा राष्ट्रपति उपराष्ट्रपतिसँग हाम्रो प्रदेशको पालिकाका उहाँका भोटरहरूको कुनै प्रत्यक्ष सम्बन्ध छैन। त्यसरी एउटा नीति बनाउने ठाउँ बनाइदियो भने राष्ट्रपतिले कुनै देश चिनेको हुँदैन छैन भन्ने होइन नि। उहाँ एक वर्षमा एकपल्ट आउनुहुन्छ, क्याबिनेटले जे बनाइदियो त्यही पढिदिनुहुन्छ, जानुहुन्छ। के उहाँ पढ्ने एउटा के मेसिन हो राष्ट्रपति भनेको? उनको आफ्नो विवेक छैन, उनको नेटवर्क छैन, उनको मेकानिजम छैन। त्यहाँ दिनुपर्छ एउटा मेकानिजम, त्यहाँ डाइरेक्ट त्यो उपराष्ट्रपतिलाई दिनुपर्छ र सबैले त्यहाँ नीति बनाउन सहयोग गरौँ। त्यो नीति चाहिँ नि प्रधानमन्त्री अन्तर्गतको सरकारले सञ्चालन गरौँ, कार्यान्वयन गरौँ। त्यसरी नीतिगत भ्रष्टाचार लगभग न्यून हुन्छ र खरबौँ रुपियाँ नेपालको बच्छ त्यो नीतिगत भ्रष्टाचार भएन भने। त्यो कुरा चाहिँ नि प्राय आउँदैन। आजसम्म हाम्रो अख्तियारले पनि नीतिगत भ्रष्टाचारलाई कतै कुनै कारवाहीमा ल्याएको उदाहरण प्राय हामी देख्दैनौँ। यो त नीतिगत भ्रष्टाचार हो भनिदिन्छ, छोडिदिन्छ। त्यो के नीतिगत भ्रष्टाचारलाई के उन्मुक्ति दिनुपर्ने हो? हामीले हाम्रो देशले नीतिगत भ्रष्टाचारलाई छुन नहुने त्यसको चाहिँ मेकानिजम बनाउनुपर्छ। नीतिगत भ्रष्टाचार अन्यत्र राखिदिने र त्यहाँ कसरी हुन्छ अनुसन्धानका प्रक्रियाहरू, त्यहाँ पनि पारदर्शिता अनुसन्धानका चाहिँ प्रक्रियाहरू कानुनका निर्माण गरेर हुन्छ, त्यो पनि गर्नुपर्ने हुन्छ। एउटा चाहिँ नि एउटा राजनीतिक हिसाबले चाहिँ नि भ्रष्टाचार नियन्त्रण गर्ने कुरा भयो। अर्को तपाईँको जस्तो निजी क्षेत्रको अघि मैले कुरा गरेँ, अदालतको पद अवकाश प्राप्त भइसकेका पदाधिकारीहरूको श्रीमान न्यायाधीशहरूको चाहिँ नि छानबिन हुन्छ, अनुसन्धान हुन्छ, पदासीनको हुँदैन। अब सम्मानित अदालतमा अहिले हामी धेरै भन्न सक्ने अवस्थामा छैनौँ। अहिलेका हाम्रा प्रधानमन्त्री पनि पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँलाई बढी जानकारी होला। यहाँ यो मेसेज कहीँबाट उहाँलाई पुगोस् कि कमसेकम अदालतको अनुसन्धान, भ्रष्टाचार अनुसन्धान अलिकति पारदर्शी र दक्षता अभिवृद्धि गरिदिनुहोस्। अहिले हाम्रो राष्ट्र चाहिँ अलिकति अप्ठ्यारो स्थितिमा छ। हामीले सबै निकायलाई एकैपल्ट गाँज्ने, दोषारोपण गर्ने अवस्थामा हामी छैनौँ, हामी गर्न पनि हुँदैन। सम्मानित अदालत हो। व्यक्तिगत रूपमा मलाई त सधैँ अदालतले जीवनदान दिएकै छ, बचाएकै छ। व्यक्तिगत रूपमा धेरै मेरो आस्था छ अदालतप्रति, तर पनि त्यहाँको जुन अनुसन्धान हुन्छ त्यो पारदर्शी होस्, अरूले पनि सिकुन् न त हाम्रो चाहिँ सम्मानित अदालतले कसरी चाहिँ भ्रष्टाचार नियन्त्रण गरेको छ र कसरी अनुसन्धान गर्छ, अरूले पनि सिक्नु। त्यस्तै नेपाल आर्मीको भ्रष्टाचारको चाहिँ छुट्टै संरचना छ। त्यो अहिले चाहिँ त्यहाँ पारदर्शिता पनि भन्ने पक्षमा छैन म। त्यो राष्ट्रको सुरक्षासँग सम्बन्धित कुरा हुन्छ, कतिको पारदर्शी गर्ने नगर्ने, तर त्यहाँको जुन छानबिन गर्ने संयन्त्र छ त्यसलाई चाहिँ मजबुत बनाऊ, अरू चाहिँ सक्षम बनाऊ। त्यहाँ के दिनुपर्ने हुन्छ त्यहाँ पनि गाइदिउँ गाइदिउँ आइरहेको छ। ती कुराहरू चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। भ्रष्टाचारका यसरी चाहिँ हामी यो देशमा कन्ट्रोल गर्न सक्छौँ। अब रह्यो अख्तियारको काम कारवाहीको सिलसिलामा धेरै चाहिँ प्रश्नहरू उठिरहेको हुन्छ। कहिले चाहिँ अख्तियारलाई कुनै समयमा कुनै सरकारको अथवा कुनै फला अमुक व्यक्तिको एउटा हतियारको रूपमा पनि प्रयोग भएको पाइन्छ। एउटा भुक्तभोगी त म आफै छु, मलाई कुनै कुनै जानकारी नदिई अख्तियारले एकैपल्ट विभागीय कारवाहीको निर्णय गरिदिएको थियो। कहीँबाट मलाई कसैले केही सोधेको थिएन, त्यो सोधेको केही प्रमाणित हुन्छ भने म जे पनि सजाय भोग्न तयार छु, तर अख्तियारले एकैपल्ट विभागीय कारवाहीको निर्णय गरिदिएको थियो। त्यस्तो चाहिँ नै यो हाँस उठ्दो अथवा लज्जास्पद कार्य चाहिँ अख्तियारले नगरोस्, कसैको हतियार कसैको लौरो नबनोस् भन्ने म आग्रह गर्दछु। र अख्तियारको पनि यो अख्तियार नियन्त्रणको लागि, सरी भ्रष्टाचार नियन्त्रणको लागि नेपाल सरकारले विभिन्न समयमा विभिन्न ठुला ठुला कामहरू गरेको छ, ऐन दिएको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनाएको छ, ठुलो एउटा संरचना दिएको छ, प्रादेशिक संरचनाहरू पनि बनाएको छ, विभिन्न साधन स्रोत प्रहरी अरू अरू विज्ञहरू त्यहाँ चाहिँ राखेको छ। नेपाल सरकारले गर्न सकेको चाहिँ गरिरहेकै छ, तर अझ यो यसले पुगेको छैन। र भइरहेको भ्रष्टाचारहरू चाहिँ नि तदारुकताका साथ अविलम्ब छानबिन होस्, बिना कसैको लौरो वा लट्ठी बनेर अख्तियारले आफ्नो मूल्य, आफ्नो मान्यता, आफ्नो मान आफै बढाओस् भन्ने हामी सबै नेपालीको चाहना छ। सबै अख्तियारले 3 लाखसम्मकोलाई चाहिँ तपाईँले बल्छी थापेर फसाउने, कहीँ 3 अरब भएको छ तपाईँले क्यास दिनुहुन्छ, 3 करोड भएको छ, 5 करोड भएको होला, 10 करोड भएको होला, तपाईँले क्यास पैसा दिनुभएको छ। त्यो कुन परिस्थितिले ल्याएको? सानालाई निर्धालाई पिट्ने, निर्धालाई सिद्ध्याउने, 1500 रुपियाँको भ्रष्टाचार आरोप लागेर मान्छेले आत्महत्या गरेको छ, त्यो मान्छे निर्दोष साबित भएको छ। ती कुराहरू विचार गर्नुपर्छ समाजले, अख्तियारले, सरकारले, सबैले, हामी समाजले पनि त्यो कुरा विचार गर्नुपर्छ। तपाईँले विशेष अदालतमा गएर हेर्न सक्नुहुनेछ, 1500 रुपियाँ भ्रष्टाचारको आरोप लागेको एकजना सुब्बा साहब, उहाँले आत्महत्या गर्नुभयो, पछि त्यो मुद्दा जित्नुभयो। को जवाफदेही हुन्छ? कसले त्यसको क्षतिपूर्ति दिन सक्छ? म आफै 10 वर्ष झन्डै अख्तियारको झुटो कारवाहीले रोगी भएँ, मेरो क्यारियर गयो, कसले क्षतिपूर्ति दिन्छ? त्यो छैन। भनेपछि अलिकति आफ्नो काम गर्दा एउटा सचेत भएर काम गर्नुपर्ने हुन्छ। अर्को भ्रष्टाचारको पिरियड कहिलेदेखि कहिले, अहिले बहुत सुनिन्छ 46 साल पछिको, ठिक छ, 46 साल पछिको चाहिँ नि डेमोक्रेसी आएको छ, मान्छेले ज्यान दिए, धेरै सङ्घर्ष गरे, डेमोक्रेसी ल्याए, राम्रो व्यवस्था होला, तर पनि भ्रष्टाचारको चाहिँ कम भएन सङ्ख्या, त्यसमा चाहिँ छानबिन हुनुपर्छ, दुई मत छैन। तर कसैलाई चाहिँ अनाहकमा मुद्दा लगाउने, कसैको राजनीतिक अभिष्टलाई पुरा गर्ने हतियार चाहिँ अख्तियार नबनोस्। र भ्रष्टाचार त हामीले पञ्चायतकालमा पनि गलैँचा काण्ड, अरब डलर काण्ड सुन्थ्यौँ, त्यो त्यस्ता चिजहरू कसैलाई उन्मुक्ति चाहिँ नदिदिउँ। ठिक छ, तिम्रो बुवाले बाउले गरेर तिमीलाई सजाय दिन्छु भन्ने होइन, तर तिमीलाई उन्मुक्ति छ भन्ने चाहिँ नहोस् कसैको लागि पनि। अर्को म एउटा चाहिँ नि 2071 सालसम्ममा यो देशको गुठी संस्थानमा झन्डै 75,000 हेक्टेयर जमिन थियो गुठी संस्थानमा।
र त्यसको 80% जति मान्छेले रैकर सरह मानिनेमा परिणत गरिसकेको छ। त्योभन्दा ठुलो भ्रष्टाचार के होला यो देशको? त्यस्तो चिजहरू पनि छानबिन गर्नुपर्ने हुन्छ। कसैले चाहिँ नि वीरता उन्मूलनको कार्यक्रमलाई चाहिँ असफल बनाएका थिए, त्यो पनि ती कुराहरू पनि त्यसैमा फर्स्ट प्रायोरिटी दिने होइन, तर टोटली नजरअन्दाज नगरिदिने। मेरो यति भन्दै म आफ्नो।
भ्रष्टाचारी धेरै भएका छन्। यो भ्रष्टाचारलाई तुरन्त ल्याएर अहिलेका प्रधानमन्त्री, अहिलेका गृहमन्त्री चाहिँ चुन्छु चुन्छु के गर्छु भने 5 दिनमा चाहिँ भ्रष्टाचार ल्याएर हामी देखाउँछु भनेको उहाँले चाहिँ वचन गर्नुभएको थियो। अझसम्म खोइ भ्रष्टाचार ल्याएर देखाएका छन्। भ्रष्टाचारीहरू घर घरमा बसेका छन्, कोही बाहिर गएको सुनेका छन्, देश छाड्न उनीहरू देश कसरी गयो भ्रष्टाचारहरूको भनेको छ, पासपोर्ट हामी ऊ गरेका छु, त्यो गरेका छु, नाटक गरेका छन्, यिनीहरू के गरेका छन्। अझसम्म यी भ्रष्टाचार ल्याएर हामीलाई जनताको सामने देखाउनु पाएका छैन। जनताको सामने ल्याएर हामी चुन्छौँ। गृहमन्त्रीजीले भन्नुभयो आश्वासन 1 महिना 4 दिन भइसक्यो, 5 दिन भइसक्यो, यो सरकार गठन भएको अझसम्म ल्याएर चाहिँ केही पनि कारवाही भएको छैनन्। राख्यौँ, जुन मान्छे सिधा छ उसलाई चाहिँ ल्याएर देखाउन नाटक पनि गरेका छन्, तर खास भ्रष्टाचार ल्याएर देखाउन सकेका छैन। हेलो, अनि आदरणीय यो हाम्रो सानो होइन सानो बोल्नु पर्यो, यो भ्रष्टाचारीको अब हाम्रो प्रधानमन्त्रीजी गृहमन्त्रीजीले।
एउटा देश राम्रो हुनुपर्छ। सो देश राम्रो बनाउनको लागि चाहिँ हाम्रो सबै जनताहरू आफ्नो घर घरबाट उठेर चाहिँ भ्रष्टाचारको विरुद्ध चाहिँ बोल्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता। अब भ्रष्टाचार भन्ने बित्तिकै चाहे त्यो सानो होस् ठुलो होस्, सबैतिरको एउटा भ्रष्टाचारलाई जोड्यो भने चाहिँ देश बाहिरबाट राम्रो देख्ला, जल स्रोतबाट हाम्रो प्राकृतिक सौन्दर्यबाट राम्रो देख्ला, तर भित्रबाट जुन एउटा कुराले खोक्लो बनाइरहेको भनेको त्यो भनेको चाहिँ एउटा मूल कारण कुरा भनेको भ्रष्टाचार। अब भ्रष्टाचार भन्ने बित्तिकै अब चाहे त्यो सानो होस् ठुलो होस् त्यसमा मतलब भएन। र हाम्रो आह्वान के हो भनेपछि यो मञ्चबाट, जुन माइती घरको मञ्चबाट हामी सबैजना यहाँ जुटिरहेको छौँ होइन, सो आजको हाम्रो आह्वान सरकारलाई के हो भन्दाखेरि चाहिँ जुन सरकारले चाहिँ हामीले जुन यस्तो कष्ट गरेर आएर यहाँसम्म आइपुग्यौँ, नयाँ सरकारको स्थापना भयो र नयाँ सरकारको दुईवटा मोटिभ के थियो भन्दाखेरि चाहिँ एउटा भनेको चुनाव र अर्को भनेको भ्रष्टाचारलाई चाहिँ अन्त्य कसरी पार्ने त भन्ने एउटा मूल कारण थियो, अरू कुराहरू थियो। सो त्यो कुराहरूलाई चाहिँ चुनावतिरको त तीव्र गतिमा अगाडि बढिरहेको छ, तर भ्रष्टाचारको विरुद्धमा चाहिँ अझै पनि मान्छेहरू राम्रोसँग बोल्न सकेका छैनन्। अझै पनि मान्छेहरू कति ठाउँमा चाहिँ रोई धोई कराई गरेर चाहिँ भ्रष्टाचार कसरी अन्त्य गर्ने त भन्ने पनि एउटा कुराहरू मूल कारण बनेको छ। अब यो मञ्चमा धेरै नबोलिकन के मात्रै भन्न चाहन्छु भन्दाखेरि चाहिँ मान्छे सुरुमा आफैमा एउटा असल नागरिक बन्न सिकौँ, एउटा असल नेपाली नागरिक बन्न सिकौँ र असल नेपाली नागरिक भएर भ्रष्टाचारलाई कसरी अन्त्य गर्नुपर्छ भन्ने चाहिँ हामी सबैको बिच हाम्रो सबैको मनबाट एउटा आउने भावनालाई अगाडि राखेर होइन यो गलत हो, यो देशको लागि देशको हितको केही पनि कामहरू गर्दैन भन्ने चाहिँ एउटा कुरा छ। सो यो विषयवस्तु भनेको चाहिँ हामी र सरकार विपरीत गएर गर्ने कुरा होइन। यो विषयवस्तुमा चाहिँ हामी र सरकार एकजुट भएर हामी सबै नागरिकहरू, हामी सबै आम जनताहरू, हाम्रो सबै दिदीभाइ दाजुभाइ दिदीबहिनीहरू सबै मिलेर चाहिँ भ्रष्टाचारलाई कसरी अन्त्य गर्न सकिन्छ त्यो एउटा ठोस कदम उठाएर अगाडि गयो भने चाहिँ हाम्रो अवश्य नै आउनेवाला जुन हामी अगाडिको पुस्ताहरू छौँ त्यो पुस्ता धेरै नै राम्रो र एउटा उनीहरूलाई पनि गर्व हुन्छ। अब होइन है, बाहिरभन्दा पनि नेपालमा पनि भ्रष्टाचारको अन्त्य भएर नेपालमा सबै नेपाली नागरिकहरूले चाहिँ केही न केही गर्न पाउँछन्। भविष्यमा गएर उनीहरूले चाहिँ आफ्नै सिप, आफ्नै सोच, आफ्नै विचारले चाहिँ देशको विकास गर्न सक्छन् भन्नेसम्म चाहिँ पुर्याउनको लागि चाहिँ आज हामी यो मञ्चबाट चाहिँ आह्वान गर्न चाहन्छौँ। धन्यवाद।